नमस्कार यहाँहरूलाई सम्पूर्णलाई हाम्रो च्यानलमा जोडिनु भएकोमा र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला र लाइक र कमेन्ट गर्न पनि नभुल्नुहोला। र आजको विषय चाहिँ हाम्रो एउटा गाउँबाट आफ्नै गाउँघरकैबाट हाम्रो दाइ आउनुभएको छ आज यो काठमाडौँ क्षेत्रमा र उहाँसँग केही कुराहरू राख्नेछौँ, सानो इन्टरभ्यू लिँदैछौँ। र कृपया पुरा भिडियो हेरी लाइक कमेन्ट गर्न नभुल्नुहोला। स्वागत छ दाइ यहाँलाई।
धन्यवाद, thank you, नमस्कार।
दाइ, अब यो काठमाडौँ क्षेत्रमा आज पहिलोचोटि आउनुभयो कि दोस्रोचोटि हो? के कामले पाउनु भएको थियो एउटा यसो कुरा?
धन्यवाद सर, हजुरले प्रश्न गर्नुभएकोमा। म चाहिँ आएको चाहिँ पहिलोचोटि होइन, धेरैचोटि आइसकेको छु भन्नुपर्छ।
ए, दोस्रोचोटि आउनुभयो। अनि यहाँलाई अब जस्तो यो पहिलोचोटि आएको कस्तो लाग्यो यहाँलाई? मतलब यहाँ आइसकेपछि एउटा कैलालीको मौसम र यहाँको मौसममा के फरक देख्नुभयो त्यस्तो?
एकदम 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 कैलाली र यहाँ काठमाडौँको मौसममा चाहिँ हजुरको एकदम डिफ्रेन्स छ। चाहिँ हाम्रो कैलालीमा चाहिँ एकदम गर्मी छ, एकदम उम्सो गरिरहेको छ, पानी चाहिँ पर्दैन। काठमाडौँ चाहिँ जो एकदम ठन्डा पनि छ, पानी चाहिँ परिरहेको छ, एकदम राम्रो छ काठमाडौँको मौसम।
जस अहिले काठमाडौँमा पनि पानी परिरहेको छ, अहिले कैलाली पनि पानी परिरहेको छ नि बराबर,
पर्न त पर्छ सर, तर काठमाडौँ छैन चाहिँ बराबर छैन, गर्मी चाहिँ अधिक छ।
तर यहाँको जस्तो मौसम चाहिँ छैन बराबर भन्नु बुझिन्छ। हजुर। र काठमाडौँमा आएर एउटा के भिन्नता पाउनुभयो? यहाँको बसाइ, यहाँको रहनसहन, यहाँको कस्तो छ, यहाँको खानपिन या त यहाँको परिवेश कस्तो बुझ्नुभयो त हजुरले जब यहाँ आइसकेपछि के बुझ्नुभयो यहाँको बारेमा?
एकदम रहनसहन त एकदम डिफ्रेन्स छ, किनकि अब यो चाहिँ काठमाडौँ सहर हो होइन, त्यत्तिकै त डिफ्रेन्स छ एकदम।
डिफ्रेन्ट त भइहाल्छ, सहर भन्ने ठाउँ ठुलो ठाउँ हो नि त,
सहर चाहिँ सहर भन्नाले पनि यो एउटा नेपालको राजधानी काठमाडौँ हो, एकदम डिफ्रेन्स छ सर होइन, अब एकदम फरक छ सर।
राजधानी पनि भयो, फरक।
हजुर
यहाँको कुरा गर्नुपर्दा जस्तो अब कुनै पनि एउटा सोच लिएर आउँछ नि मान्छे, जस्तो काठमाडौँ एउटा गाउँदेखि लिएर एउटा सहरसम्मको लागि एउटा कुनै प्लान बनाएर गराएर आउँछ, जस्तो एउटा कुनै उद्देश्य हुन्छ नि त, त्यो अब कुनै पनि उद्देश्य लिएर आइसकेपछि यहाँ उद्देश्य पुरा हुन्छ कि हुँदैन?
हजुर हजुर, एकदम राम्रो प्रश्न गर्नुभयो हजुरलाई, thank you यसमा। तर गाउँदेखि सहर मान्छे जो उद्देश्यहरू एउटा लक्ष्य लिएर काठमाडौँ छिरेको हुन्छन् नि, तिनीहरूको चाहिँ इच्छा चाहनाहरू जो सोचेको उद्देश्यहरू चाहिँ पुरा हुन्छ, किनकि आफूले गर्नुपर्छ मेहनत, मेहनत गरेको अनुसारको फल चाहिँ काठमाडौँमा मिल्छ।
हजुर, त्यो सही हो। त्यो अब मैले किनकि मैले कस्तो देखेको छु भनेपछि मान्छेहरू धेरै किसिमकाहरू छन् कि झन् धेरै किसिमका, कोही अब धनी परिवारबाट छ, कोही गरिब परिवारबाट छ, कोही पैसा हुँदैन, कोही अब लगानी लगाउनको लागि, कोही अब व्यापार व्यवसाय गर्नको लागि पनि त एउटा ऋण निकालेर पनि त व्यवसाय गर्नको लागि यहाँ आएका हुन्छन् त।
हजुर हो,
तर मैले यहाँको बुझ्दाखेरि धेरैको मनमा बुझेँ, तर उहाँको कस्तो हुन्छ भने कहिले अब धेरैले फाइदा त कमाउँछन् एउटा लगानी व्यवसायबाट, तर कसैले डुबाउन पनि डुबाउँछन्। तर त्यो अवस्थामा मान्छेले त्यतिखेर बुझ्नु पर्दो रहेछ कि लौ एउटा लगानी गरेर एउटा फाइदा आएको कुरा र लगानी गरेर एउटा घाटा खाएको कुरामा धेरै फरक हुँदो रहेछ। मान्छेको एउटा पर्सनालिटी नै चेन्ज हुँदो रहेछ क्या त्यसमा, होइन?
हो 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 सर, हो सर, हो सर, एकदम
र त्यस्तो अवस्थामा मान्छे के अवस्थामा हुँदो रहेछ मैले बुझेको, त्यस्तो अवस्थामा मान्छेहरू बाहिरतिर जाने होइन, जस्तो विदेशतिर जाने सोच पनि हुँदो रहेछ होइन।
हजुर।
तर नेपालमा मैले हजुरलाई म एउटा प्रश्न सोध्छु, जस्तो त्यस्तो अवस्थामा के गर्न सकिन्छ? जस्तो नेपालमा केही गरेर व्यवसाय गर्न सकिन्छ त नेपालमा, काठमाडौँमा या काठमाडौँ अधिराज्यभरिमा के गर्न सकिन्छ? बाहिर नगएर यहाँ व्यवसाय गर्न सकिएला, ल मान्न सकिएला, तर त्यसको लागि के के सम्भव छ भन्नु खोजेँ हजुरलाई भन्ने।
त्यसको लागि एकदम आफूले सङ्घर्ष गर्नुपर्छ, सङ्घर्ष गरेपछि आफ्नो जो सोचेको कामहरू काठमाडौँमा पुरा हुन्छ,
हजुर, त्यो कुरा सही गर्नु भनेको मतलब कस्तो कि एउटा आफ्नो सोचेको एउटा कर्तव्य पनि कर्तव्य पुरा गरे पनि आफ्नो मिहिनेत पनि लगाइसकेपछि नेपालमा पनि गरेर खान सकिन्छ भन्ने कुरा बुझिन्छ।
पुरा हुन्छ। मेहनत पनि, मेहनतको फल सकिन्छ एकदम, नेपालमा पनि गरेर खान सकिन्छ, त्यही
बाहिरको लागि नै बाहिर नै जानुपर्ने अवस्था चाहिँ छैन, तर नेपालमा पनि गरेर खान सकिन्छ भन्ने कुरा आयो।
छैन, सकिन्छ, त्यही नै हो कुरा।
र यहाँ एउटा मैले भन्ने सोचेको कुरा, जस्तो कुनै पनि उद्योग कल कारखाना यो अहिलेसम्म सानातिना रोजगारीहरूलाई, जस्तो सानातिना रोजगारीको सिर्जना किन नभएको होला त्यो अवस्था अहिलेसम्म? किनकि मान्छे धेरै अहिले पपुलेसन पनि धेरै बढ्दै गएको छ होइन, किनकि एउटा रोजगारीको सिर्जना गर्नुपर्ने हो नि त एउटा नेपाल सरकारले होइन, किनकि धेरै दिन धेरै मान्छेहरू, धेरै पपुलेसन, धेरै अब मान्छेको जनसङ्ख्या वृद्धि पछाडि विदेश पलायन पनि हुँदैछन्, तर अलिअलि पढे लेखेका मान्छेले जागिर पनि खान खाएर पनि त्यो अवस्था छैन कि, मतलब एउटा घर धान्नको लागि एउटा त्यो एउटा जागिरले पनि नपुग्ने अवस्था छ क्या अहिले।
विदेश पलायन यस्तो छ, यस्तो सर, अब मेन कुरा यहाँनिर के छ भन्दाखेरि होइन, हाम्रो नेपालमा जो ठुल्ठुला नेताहरू, हाम्रो नेताहरू हुन्छन् नि, जो चुनेको हुन्छन् नि, तिनीहरू कस्तो कस्तो व्यक्तिहरू चुनेका छन् भन्दाखेरि 5 क्लास पढेको,
त्यो त त्यो नेताहरू नै पढे लेखेको भन्नाले अलिकति
10 क्लास पढेको, एकाउन्टेन्टहरू 2 क्लास पढेको त्यस्तो छन् के। त्यसले गर्दाखेरि हाम्रो नेपालमा गाह्रो छ एकदम। हाम्रो यो सबै भएको चिजहरू बेचिदिने, खाइदिने, कति त्यो के भन्छ उता पुलहरू, आधा आधा जमिनहरू यो बेचेर पनि खाइसके। हाम्रो नेताहरू गतिलो नभए चाहिँ यस्तै हो, विदेश पलायन हुनैपर्छ। किनकि नेताहरू धेरै पढेको छैनन्, एकदम कोही 4 क्लास, कोही 5 क्लास, कोही 6 क्लास, कोही 10 क्लास पढेका छन्। त्यसैले गर्दाखेरि एकदम गाह्रो छ रोजगार पाउनलाई। पाउन त पाउँछ कि पाए पनि आफूले सोचेको जस्तो रोजगार नेपालमा पाउँदैन। त्यसैले गर्दा नेपाली जनताहरू विदेश पलायन हुन्छ,
पलायन पनि हुन्छन्। मैले बुझेको कस्तो भनेपछि यहाँ रोजगारी पाउनको लागि आफ्नो मान्छे पनि चाहिँदो रहेछ, पावर पनि चाहिँदो रहेछ भन्ने बुझियो, त्यो पनि बुझिन्छ।
त्यो पनि चाहिन्छ, त्यो पनि
तर काठमाडौँ जस्तो ठाउँ स्वर्ग जस्तो ठाउँ अरू कहीँ लाग्दैन जस्तो लाग्छ क्या। एउटा गरी खाने गरे, एउटा मिहिनेत गर्ने हो भने, मिहिनेत गरेपछि काठमाडौँ पनि यहाँ विदेश जस्तै हो कि पनि भन्ने सोच चाहिँ हुन्छ क्या यहाँ।
मिहिनेत गरेपछि एकदम एकदम
मतलब एउटा आफ्नो मिहिनेत र कर्तव्य लगाएर काम गर्ने र आफ्नो व्यवसाय बढाउने हो भने यहीँ नेपाल पनि गर्न सकिन्छ भन्ने कुरा बुझियो।
हो, सकिन्छ, सकिन्छ, एकदम
हवस् त, धन्यवाद यहाँलाई। अब कार्यक्रममा आइदिनु भएकोमा हवस् त, धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुरले राम्रो प्रश्न गर्नुभयो, त्यसमा पनि धेरै धेरै खुसी। हजुरसँग मैले इन्टरभ्यू लिन पाएँ, त्यसमा पनि धेरै धेरै धन्यवाद। धेरै खुसी छु, हृदयदेखि नै खुसी छु।
हवस्, धन्यवाद छ यहाँलाई अब सानो समय दिएर आफ्नो विचार कुराहरू राखिदिनु भएकोमा। र यहाँ दर्शकवृन्दहरूलाई म के भन्न चाहन्छु भने अब आजको सानो एउटा छलफलमा अब एउटा आफ्नो यो परिवेशको अवस्थामा हामीले अब सानो छलफल गरिरहेका थियौँ। र यहाँलाई एउटा भिडियो कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला र यस्तै यस्तै भिडियोहरू म फेरि अपलोड नै गर्नेछु। हवस् त, धन्यवाद।
धन्यवाद सबैलाई, बाई बाई।